बोलेको चाहिँ के?
हात
बोलेको चाहिँ के तैँले भन त?
ए दिदी, हात नहाल्नु न।
बोलेको चाहिँ के?
मेरो हो कसरी
के को? किन तेरो बच्चा होइन भनेर कसरी भन्न सक्छस्? भन्। मार लु, मार लु, मार लु, लु मार।
मेरो कसरी
साला किन मलाई मेरो जिन्दगी बर्बाद गरिस् नि आज आएर चाहिँ मलाई यस्तो गर्न लाज लाग्दैन?
ए दिदी, ए दिदी, हातमा नमार्नु, हात नहाल्नु, छुटाउनु दिदी, छुटाउनु,
दिएँ दिएँ नि
लाज लाग्दैन? किन हिजो किन मलाई त्यस्तो गरिस्?
छुटाउनु, छुटाउनु,
मलाई किन हिजो त्यस्तो गरिस्? भन्। मार लु, मार, मार, मार लु, मार, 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 सक्छस् भने मार।
हात नहाल्नु, हात नहाल्नु, हात चाहिँ नहाल्नु दिदी, हात नहाल्नु, हात नहाल्नु, छलफल गर्न है दिदी, हात नहाल्नु, हात नहाल्नु दिदी, छुटाउनु न दिदी,
किन मेरो जिन्दगी बर्बाद गरिस् नि आज आएर तँलाई होइन भन्नु लाज लाग्दैन? हिर्का मार्नु, हिर्का मार।
दिदी तपाईँ यता बसेर बोल्नु
किन नि?
मैले कसैलाई
यता बस्नु, यता बस्नु,
किन मेरो जिन्दगी बर्बाद गरेको होइनस् भन्न? दिनमा 10 चोटिसम्म कोठामा जान्थ्यो अनि दुई छाक मात्रै खाना खान्थ्यो। आफ्नो इच्छा पुरा गर्न दिनको 5 चोटिसम्म जान्थ्यो सर।
त्यति हो त्यो।
यो भालु हुनु नि
अर्का
त्यस्तो हल्ला भालुलाई।
हो, म नि हो, के बोल्छु के तेरो स्वास्नी भालु होला, के गर्छस्?
मेरो बुढीलाई के भन्छस्? मेरो बुढीलाई के बोल मात्र, मेरो
म भालु भए त्यो पनि भालु हो।
तँलाई लाज हुँदैन है भालु।
चैतमा कहिले हो? चैतदेखि कहिले घर गयो?
तैँले गएन, तँलाई लाज हुँदैन?
कहिले गयो?
मेरो उपाय मलाई थाहा हुँदैन।
कहिले गयो?
त्यही त उहाँ
थाहा हुँदैन त्यो, होइन, गएकै छैन, कसरी थाहा हुन्छ?
तँ भालु किन गएको छैन?
गएकै छैन। किन?
तँ भालु गएको छैन?
मसित छोरछोरी बस्छ, लकडाउनमा बस्या हुन्छ।
मेरो छोरी 100 बसे हो कि त्यहाँ? 100 बसेपछि ऊ गएको कि होइन? एक महिना चाहिँ गएको थिएन है।
चैतदेखिको असोजसम्म घर गएकै छैन, एकछिन गएकै छैन, घरै गएको छैन, घरै गएको छैन, घरै गएको छैन।
मेरो बुढो एक महिना गएको थिएन, गएको थियो। तँलाई लाज नभएको भालु फसाउनलाई यसले फसाउन नसक्ने, तँलाई लाज नभए कि?
यो सबै झुटो हो। ऊ चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ मेरो साथमा बसेको असोज गएको छैन, गएको छैन, के गर्छस्?
तँलाई अझ गएको छैन भन्छस्, अझ गएको छैन भन्छस्, अझ जबरजस्ती गर्छस्, तँलाई लाज नभए कि भालु?
गएको छैन, नगएकालाई नगएको त भनेको छुइनँ मैले। म भालु भएको देखा, देखा, लो लो, के गर्छस्?
मेरो बुढीलाई के भन्नुहोस् तिमी म सल्लाह
के गर्छस्? गर्छस् के नि? गर्छस् के?
तँलाई विश्व हल्ला तैँले विश्व अहिले
गर्छस् के? अझै
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु,
मात्रै हल्ला छ।
गर्छस् के?
यो सारा कुकुर चढाउन सकिन तँलाई
के बेसो हल्लाको देखिस्? के गरेको देखिस्?
यता आउनु बुढा,
चाहिए?
तेरो कोही कुकुर हो?
कुकुर रोडमा थियो नि त, यत्रो यहाँ काठमाडौँ भेलीमा कुकुर थिएन, कुकुर थिएन।
तेरो कोही कुकुर हो? कुकुर हो यो? तेरो कोही चाहिँ कुकुर हो?
बिहे गर्ने बेला भएको केटा मान्छे हो, केटा मान्छे।
एउटा केटी यस्तो हो दिदी, केटा मान्छे भन्दैमा नि, केटा मान्छे भन्दा पनि 100 चोटि जान्छ नि त एउटा केटी बसेको ठाउँमा कोठामा।
हामी पनि एक्लै केटी मान्छे बसेको छौँ घरमा। पुलिस चौकी छ, पुलिस तल्लोपट्टि पुलिस चौकी छ, माथिल्लोपट्टि पुलिस चौकी छ।
फेरि अब
अनि
त्यहाँ पुलिसको मान्छेलाई ल आइज त सुहानी नपाएर कति मरेका छन्, ल आइज भनेको आउँछ कि आउँदैन?
तपाईँ दोहोरी खानु
आइज भनेर कसैले पनि बोलाउँदैन दिदी। एउटा केटी मान्छेले एउटा केटा मान्छे, म के भने म उसँगसँगै दुःख गरेर खाएको मान्छे हो।
तँलाई नबोलाइकन ऊ त्यसै घुसेर गएको हो, तैँले नबोलाइकन घुसेर गएको हो।
हो, 50 चोटि त उसले फोन गर्थ्यो सर, फोन गर्थ्यो सर।
त्यसो भए
ए सर,
मैले उहाँभन्दा बाहेक होइन, त्यो उहाँभन्दा बाहेक मैले अरूसँग कुनैसँग राम्रोसँगले मैले नजरले बोलेको पनि छैन र म जिन्दगीभर म एक्लै बस्छु भनेर र म माइतीमा गएर जग्गा किनेर म दाजुभाइ सर बसेको मान्छेलाई उहाँले चाहिँ पटक पटक मलाई फसाउनु भएको हो।
ए
र किनभने हरेक आलापासन देखेर फसाउनु भयो र फसाइसकेपछि एउटा बच्चा पनि पेटमा आयो सर।
अब जस्तो कि तपाईँले घरमा त अर्जुनजीको अलरेडी दुईटा नानी बाबुहरू छ, ठुल्ठुलो भइसकेको छ भन्ने पनि थाहा रहेछ। यति हुँदा पनि तपाईँले त इन्कार गर्न सक्नुहुन्थ्यो कि तपाईँ उहाँको नजिकै नपर्न सक्नुहुन्थ्यो। तपाईँले त जबरजस्ती त गरिएन, तपाईँले त लास्टमा त तपाईँले सहमतिमा सम्बन्ध राखेपछि त अहिले जुन शिशुको पनि जन्म भएको छ होइन?
हजुर यस्तो सर, किनभने उहाँले चाहिँ पटक पटक उहाँ चाहिँ दिनमा 10 चोटिसम्म नि मलाई 100 चोटि जति फोन गर्नुहुन्थ्यो र दिनमा 10 चोटिसम्म नि मेरो रुममा जानुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि जाँदाखेरि त्यतिखेर मैले भन्थेँ कि उहाँले मेरो पछि लाग्नु भएको 10 वर्ष भयो सर, 10 वर्ष भयो। 10 वर्षमा मैले कहिले पनि उहाँले मलाई जहाँ बाटोमा भेटेँ नि होइन, उहाँले हातपात गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। त्यति गर्दा पनि म उहाँबाट एकदम टाढा बस्थेँ होइन। अनि त्यतिखेर चाहिँ जुन लकडाउनको बेलामा चाहिँ उहाँ एकदमै नजिक हुनुभयो र उहाँले एकदम आलापासन देखाउनु भयो।
ए
म चाहिँ
अब एक हिसाबले त उहाँ त घर पनि गएर बस्नु भएको, उहाँ त बकाइदा उहाँको श्रीमतीले भनिरहनु भएको छ घरमा पनि जानुहुन्थ्यो बस्नु। तपाईँसँग कति बेला टाइम दिनुभयो त त्यसो भए?
होइन, लकडाउनमा उहाँ जुन चैतको 15 गतेदेखिको जानु भएन सर, जानु भएन, जानु भएन।
यो त पत्याउने कुरा गर्नुहोस् न, तपाईँ जानु भएन? सत्य हो यो?
उहाँ सत्य हो, यहाँ सत्य हो सर, उहाँ जानु भएन, उहाँ जानु भएन। चैतमा घर जानु भएन। उहाँ दिदी नै, उहाँ वल्लो पल्लो मेरो कोठा हो, उहाँ दिदी नै थाहा छ, उहाँ घर जानु भएन।
ए
चैतदेखिको उहाँ असोजसम्म जानु भएन, अनि जानु भएको छैन।
गाडी त बन्द छ, कहाँबाट जाने? तँलाई लाज हुँदैन है भालु।
चैतमा कहिले हो? चैतदेखि कहिले घर
तैँले
हजुर सर भन्नुहोस्।
गयो?
गएन, तँलाई लाज हुँदैन?
कहिले गयो?
मेरो उपाय मलाई थाहा हुँदैन।
कहिले गयो?
त्यही त उहाँ
थाहा हुँदैन त्यो, होइन, गएकै छैन, कसरी थाहा हुन्छ?
तँ भालु किन गएको छैन?
गएकै छैन। किन?
तँ भालु गएको छैन?
मसित छोरछोरी बस्छ, लकडाउनमा बस्या हुन्छ।
मेरो छोरी 100 बसे हो कि त्यहाँ? 100 बसेपछि ऊ गएको कि होइन? एक महिना चाहिँ गएको थिएन है।
चैतदेखिको असोजसम्म घर गएकै छैन, एकछिन गएकै छैन,
मेरो बुढो एक महिना गएको थिएन,
ए एक मिनट
घरै गएको छैन, घरै गएको छैन, घरै गएको छैन।
गएको थियो। तँलाई लाज नभएको भालु फसाउनलाई यसले फसाउन नसक्ने, तँलाई लाज नभए कि?
यो सबै झुटो हो। ऊ चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ मेरो साथमा बसेको असोज गएको छैन, गएको छैन, के गर्छस्?
तँलाई अझ गएको छैन भन्छस्, अझ गएको छैन भन्छस्, अझ जबरजस्ती गर्छस्, तँलाई लाज नभए कि?
गएको छैन, नगएकालाई नगएको त भनेको छुइनँ मैले। भालु हुनु नि
अर्का
त्यस्तो हल्ला भालुलाई।
हो, म नि हो, के बोल्छु के तेरो स्वास्नी भालु होला, के गर्छस्?
मेरो बुढीलाई के भन्छस्? मेरो बुढीलाई के बोल मात्र, मेरो
म भालु भए त्यो पनि भालु हो।
भालु
म भालु भएको देखा, देखा, लो लो, के गर्छस्?
मेरो बुढीलाई के भन्नुहोस् तिमी म सल्लाह
के गर्छस्? गर्छस् के नि? गर्छस् के?
तँलाई विश्व हल्ला तैँले विश्व अहिले
गर्छस् के? अझै
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु,
मात्रै हल्ला छ।
गर्छस् के? के बेसो हल्लाको देखिस्?
यो सारा कुकुर चढाउन सकिन तँलाई
के गरेको देखिस्?
यता आउनु बुढा,
चाहिए?
तेरो कोही कुकुर हो?
कुकुर रोडमा थियो नि त, यत्रो यहाँ काठमाडौँ भेलीमा कुकुर थिएन, कुकुर थिएन।
तेरो कोही कुकुर हो? कुकुर हो यो? तेरो कोही चाहिँ कुकुर हो?
अब बोली बन्द हुने तपाईँसँग आधार के त?
उहाँ 4 महिना सुन्नुहोस् होइन, असोज 13 गते 4 महिनाको बच्चा पुगेर 5 महिना लाग्दाखेरि उहाँ छोडेर एक बट्टा बेटन लिएर खानेर अनि भाग्नु भएको, उहाँ भाग्नु।
श्रीमान उहाँको हो भने सबै भन्नु, लाज शरम केही नमान्नु, सिधै भनिदिनुहोस्। छोड्या कुरा नगर्नु क्या बवाल हो, छोड्या कुरा नगर्नु। बच्चा कति कति बेला भयो, कुन मितिमा भयो भन्नुहोस्।
होइन ल, बच्चा त भयो, बच्चा भएपछि त्यो मेरो छोरी त्यहाँ गएर बसेको छ, मेरो परिवार छ, तेरो परिवार छ, तेरो स्वास्नी छ, तँ यस्तो नगर, तँ विवाहित मान्छे, तैँले यस्तो गर्न हुँदैन। म त बिहे नगरे केटी भनेर तैँले भन्न सकिनस्।
मैले हरेक कुरा त भनेको त्यति र उहाँले
भनी भनी ऊ एक्लै चाहना गरेर अनि तँ माथि चढौ, तँलाई लाज हुँदैन?
किनभने होइन, सुन्नुहोस्, उहाँ दिदीहरूलाई उहाँ कति मेरो पछि लाग्थ्यो भन्ने कुरो त त्यो होइन होइन होइन, उसले मलाई दिनमा 50 चोटि फोन
ऊ त तैँले नबोलाइकन ऊ तँ माथि गएर चढ त।
त्यस्तो नराम्रो शब्द
गर्थ्यो दिदी। के बोल्नु भएको त्यो शब्द त तपाईँले?
तपाईँले आफैले भन्नुभयो चाहिँ बाहिर खोजेको
हो, अनि तपाईँले बोल्ने त
नराम्रो शब्द नबोल्नु।
त उसको परिवार त छ भने तँलाई थाहा थियो नि त। मेरो छोरी त देखाएको थिएँ नि, बिहे गर्ने बेलामा छोरी त देखाएको थिएँ नि त।
किन त्यसो भए उसले पनि त देखाउनु पर्थ्यो नि त। म त एउटा केटी मान्छे नि त, एउटा केटी यस्तो हो दिदी, केटा मान्छे भन्दैमा नि, केटा मान्छे भन्दा पनि 100 चोटि जान्छ नि त एउटा केटी बसेको ठाउँमा कोठामा।
मेरो बिहे गर्ने बेलामा केटा मान्छे हो, केटा मान्छे। हामी पनि एक्लै केटी मान्छे बसेका छौँ घरमा। पुलिस चौकी छ, पुलिस तल्लोपट्टि पुलिस चौकी छ, माथिल्लोपट्टि पुलिस चौकी छ।
अब फेरि अब
अनि
त्यहाँ पुलिसको मान्छेलाई ल आइज त स्वास्नी नपाएर कति मरेका छन्, ल आइज भनेको आउँछ कि आउँदैन?
तपाईँ दोहोरी
आइज भनेर कसैले पनि बोलाउँदैन दिदी। एउटा केटी मान्छेले एउटा केटा मान्छे, म के भने म उसँगसँगै दुःख गरेर खाएको
तँलाई नबोलाइकन ऊ त्यसै घुसेर
अब
मान्छे हो।
गएको हो,
हो,
यसो
तैँले नबोलाइकन घुसेर गएको हो।
50 चोटि त उसले फोन गर्थ्यो सर, फोन गर्थ्यो सर।
त्यसो भए
ए सर
अब साला आइसकेपछि चाहिँ उसले कोठामा खाना खाएको हो।
यस्तो भयो नि त सर। अब मेरो नानी लकडाउनमा जानुभएको थियो एक महिना
भन्दा लकडाउनमा घर जानु भएन।
किन जानु, महिना महिनामा जहिले पनि
चाहिँ,
जानु भएन,
गइन्छ,
एक लकडाउनमा जानुभएको थियो एक महिना चाहिँ।
एकचोटि पनि गएको छैन, जानु भएको छैन, घरै गएको छैन, लकडाउनमा घरै गएको छैन,
अब घरमा बसेर नि के गर्ने, घरमा बसेर नि के गर्ने, अब
महिना महिना
गएको
नानी विदेश
जहिले पनि गइन्छ।
थिएन सर।
जाने बेला भएको छ, अलिअलि खर्च चाहिन्छ, बिहान बेलुका व्यापार गर्छु भनेर एक महिना चाहिँ जानु भएन, अरू जानुभयो जानुभएको छ।
लकडाउनमा ऊ गएको होइन घरमा, होइन, एकचोटि नि गएको छैन घरमा। लकडाउनमा ऊ के भने चैतदेखिको
म
त्यो चाहिँ
ढाडिदिनु भयो क्या होला?
असोजसम्म गएकै छैन,
होइन, म्याडम छिन् नि, अब
होइन, जानुभएको छ,
गएकै छैन, गएकै छैन,
म्याडम छिन् नि साथी, म्याडमको कुरो गरौँ।
जानुभएको छ सर।
गएकै छैन, गएकै छैन।
त्यो चाहिँ
आज गएको छ भनेर नजित्नु, गएकै छैन लकडाउनमा,
महिना महिना महिनामा एकचोटि जहिले पनि घर
होइन अब त
एकचोटि नि गएको छैन लकडाउनमा। हजुर, यो असार जेठ अन्तिमको मेरो बच्चा हो होइन, उहाँको गर्भ बसेको र नानी चैतमा जन्मेको,
हजुर हजुर गएको वर्षको कुरा।
हजुर गएको वर्ष साउन भनौँ न असारको बच्चा भयो, चैतमा जन्मियो होइन। उहाँले चाहिँ 4 महिनाको बच्चा भएपछि उहाँ चाहिँ इन्डिया जानुभयो होइन, छोडेर दबाई ल्याएर खानिदिएर उहाँ चाहिँ ढोका लगाइदिएर जानुभएको र उहाँ 4 महिनाको बच्चा हुँदासम्म मेरै साथमा हुनुहुन्थ्यो। उहाँ चैतदेखि चाहिँ मसँगै बस्नुभएको थियो सर।
उहाँ त एक हिसाबले अर्काको श्रीमान पनि हुनुहुन्छ, उहाँको आफ्नै परिवार छ, आफ्नै बालबच्चा छ, अनि अर्काको श्रीमान तपाईँसँग बच्चा जन्मियो भनेर कसरी भन्न सक्ने? अब उहाँले चाहिँ तपाईँसँग त्यस्तो के कारणले नजिक हुनुभएको थियो तपाईँसँग?
सर अब त्यस्तै हो, किनभने उहाँ पहिल्यैदेखि म नजिकै हुनुहुन्थ्यो उहाँ होइन। अनि त्यतिखेर लकडाउन भयो, लकडाउनमा चाहिँ उहाँ नि एक्लै हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ अब सँगै बस्नेको क्रममा चाहिँ अब जब हाम्रो बच्चा पेटमा आयो अनि आइसकेपछि उहाँले 4 महिनाको बच्चा, मैले उहाँलाई 1.5 महिनाको बच्चा हुँदादेखि मैले उहाँलाई भनेकी थिएँ होइन, मेरो बच्चा पेटमा छ भन्दाखेरि उहाँले केही कुरा पनि बोल्नु भएन होइन। र 2 महिना पुगेर 3 महिना बच्चा लगाएपछि उहाँले एकचोटि मलाई डिएनए चेक गर्न हिँड भनेर भन्नुभएको थियो, ऊ गर्न भिडियो एक्सरे गर्न हिँड भनेर भन्नुभएको थियो।
हजुर
भनेपछि मैले भने म चाहिँ यहाँनिर अलिकति चोट थियो, त्यो भएको हुनाले सर म अहिले जान्न, किन जानु, म पछि जान्छु भनेर मैले त्यसो भनेको थिएँ सर।
ए
अनि उहाँ चाहिँ असोजको 13 गतेसम्म चाहिँ मसँगै बस्नुभएको थियो। चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ उहाँ मसँग 11 बजे हामी सँगै दुईजनाले खाना खाएको। बेलुका चाहिँ उहाँले आफै सँगै हुनुहुन्थ्यो, मेटा चाहिँ खाएर उहाँले ल्याएर दिएर खाएपछि उहाँ ढोका लगाइदिएर भाग्नु भएको र उहाँलाई भेटेको मैले आजै हो। र यो बच्चा उहाँकै हो, यो उहाँभन्दा बाहेक मैले कसैसँग गल्ती गरेको पनि छुइनँ र गर्ने पनि छुइनँ।
अर्जुनजी, उहाँको कुरा सुन्नुभयो कि सब सत्य त के हो बताइदिनुहोस्।
सबै झुट्टा हुन्, एउटा पनि सत्यता छैन सर यसमा,
तपाईँ गएर सुतेको सत्य होइन, बसेको सत्य होइन यो।
सत्य होइन। म महिनामा एकचोटि घर जान्थेँ, म्याडम एकछिन सोध्न सक्नुहुन्छ, मेरो बालबच्चा फ्यामिली ब्याकग्राउन्ड अब सबै कुरो अब देखिहाल्नुभयो होइन।
हजुर
अब नानु जापान छिन्, बाबु 12मा पढ्दैछ।
हजुर
म त्यसरी जाने बस्ने गइयो। मैले भनेको दिउँसो जाने क्रममा अब लकडाउनमा होटेलहरू बन्द हुन्थे। बन्द भएको अवस्थामा मैले अहिलेसम्म खाना भनेर पकाएर खान सक्दैन थिएँ। मेरो बुनु घर गएको थियौँ। लकडाउनमा म खाना बनाउँछु, ल खाना आइज भनेर मैले गएर मात्र एक दुई छाक खाना खाएको मात्र हो।
हजुर
त्यो फसाउने नियतले बोलाइएको रहेछ। म त्यो 15 वर्ष बसियो जहाँसम्म रानीबारी, 15 वर्षसम्म मलाई बोलाइएन।
हजुर हजुर
जब लकडाउनमा फसाउने नियतले बोलाइए रहेछ त्यही दुई छाक खाना खान, त्यतिको उसले गर्दाखेरि अहिले मैले चाहिँ यो बेहोर्दैछु, त्यति मात्र हो सर।
के मेरोमा दुई छाङ मात्रै खाना खान गएको, दुई छाङ मात्रै खाना खान गएको होइन,
ए भन्दा दुई छाक मात्रै हो।
दुई छाक खानाले
दुई छाङ 6 महिनासम्म दुई छाङ मात्रै खाना खान्छ सर, 6 महिनासम्म दुई छाङ मात्रै खाना खान्छ, दुई छाङ मात्रै खाना खायो, दुई छाङ मात्रै खाना खायो 6 महिनासम्म।
दुई छाक खानाले गर्दा अहिले मलाई यो आपद आइपरेको छ।
हजुर
दिनमा 10 चोटिसम्म कोठामा जान्थ्यो अनि दुई छाङ मात्रै खाना खान्थ्यो। आफ्नो इच्छा पुरा गर्न दिनको 5 चोटिसम्म नि जान्थ्यो सर।
त्यति हो त्यो।
यो जाने अनि अहिले चाहिँ आएर दुई छाङ मात्रै खाना खाएँ भनेर छुट्टो बोल्न आरोप लाग्दैन?
म त्यो गाली छैन, कोही साक्षी प्रमाण भए लिएर आउनुहोस्।
किन नजानु? ओ दिदी देख्नु भएको होइन?
15 वर्ष भयो त्यहाँ बसेको।
होइन, 15-20 वर्ष भयो पनि होइन सर, कुनै
मलाई फसाउने नियतले लकडाउनमा चाहिँ अब काहीँ कोही
ए
फसाइएको होइन।
नगर्ने होइन।
अब अर्जुनजी भनिदिनुहोस्, अब जस्तो कि तपाईँको आफ्नै परिवार छ, आफ्नै घर परिवार छ होइन, आफ्नै व्यवस्थामा हुनुहुन्छ, अनि जस्तो कि तपाईँ यो भइसकेपछि बोलाइयो, फसाउने तरिकाले बोलाइयो भन्नुभएको छ।
एकदम एकदम हजुर,
तपाईँ एक हिसाबले आफ्नै घर परिवार हुँदाहुँदै पनि जसले जहाँ बोला त्यहाँ चाहिँ किन जानुभयो क्या यो प्रसङ्गमा क्या?
त्यस्तो होइन, एउटा 15 वर्षदेखिको चिनजानको नाता। अब खाना खानलाई बाहिरतिर सबै होटेलहरू बन्द हुन्थ्यो, मैले खाना प्रायः जसो बनाउन अहिले पनि म जान्दिनँ होइन।
हजुर,
मेरो बाउ नानी ल खाना खान तँलाई एक्लै अलि ऊ होला अप्ठ्यारो होला होइन, म बनाउँछु नि त खाना भन्दा चाहिँ बोला बोलाइ गरेर मैले दुई छाक खाना खाएको। दुई छाक खानाले गर्दा मैले आज यो चाहिँ चरित्रहीन महिला हो, मेरो हो भन्न
जानु हिँड्न सक्नुहुन्छ?
के बोलेको चाहिँ के बोलेको चाहिँ के
सक्दिनँ। भोलि पर्सि
हात नहाल्नु।
बोलेको चाहिँ के तैँले भन् त, बोलेको चाहिँ के
दिदी हात नहाल्नु न।
मेरो हो भने त कसरी कुन हात
को किन किन तेरो बच्चा होइन भनेर कसरी भन्न सक्छस् भन्। मार्नु मार्नु लु मार्नु लु मार साला, किन मलाई
मेरो कसरी जाऊ जाऊ
ए दिदी, ए दिदी, हात नहाल्नु, हात नहाल्नु, छुटाउनु दिदी, छुटाउनु,
मेरो जिन्दगी बर्बाद गरिस् नि आज आएर चाहिँ मलाई यस्तो भन्न तँलाई लाज लाग्दैन, लाज लाग्दैन?
दिएन दिएन
किन हिजो किन मलाई त्यस्तो गरिस्, मलाई किन हिजो त्यस्तो गरिस् भन्।
छुटाउनु, छुटाउनु,
मार लु मार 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 सक्छस् भने मार।
हात नहाल्नु, हात नहाल्नु, हात चाहिँ नहाल्नु दिदी, हात नहाल्नु, हात नहाल्नु, छलफल गर्न आयो दिदी, हात नहाल्नु, हात नहाल्नु दिदी, छुटाउनु न दिदी,
किन मेरो जिन्दगी बर्बाद गरिस् नि आज आएर तँलाई होइन भन्नु लाज लाग्दैन? हिर्का मार्नु, हिर्का मार।
दिदी तपाईँ यता बसेर बोल्नु। मैले कसैलाई
किन अनि किन मेरो जिन्दगी बर्बाद गरेको होइनस् भन्न?
यता बस्नु, यता बस्नु।
ल दिएँ।